जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। भक्तवृन्दहरू, आज म अत्याधिक महत्त्वपूर्ण कुरा लिएर हजुरको साथमा उपस्थित भएको छु। हजुरमा कुनै देवी देवताको शक्ति हुन सक्छ, गुरुदेवको शक्ति हुन सक्छ, आमाको शक्ति हुन सक्छ। व्यक्ति अनुसार फरक फरक गुरुदेव भगवान, कसैलाई हनुमानजीको, कसैलाई कृष्णजीको शक्ति हुन्छ, कतिलाई रामजीको शक्ति हुन्छ। आज म यो भिडियोमा भने भोलेनाथको शक्ति हुने राशिको बारेमा चर्चा गर्दैछु। राशि स्वामीको आधारमा कुन राशि भएकाहरूलाई अधिक भोले बाबाले कृपा गर्नुहुन्छ, उनीहरूले भोले बाबाको नाम लिए, शरण लिए, शरणलाई ग्रहण गरे भने कुन राशिले जीवनमा आफ्नो भाग्यलाई कायापलट बनाउन सक्छन्, यसैको बारेमा विशेष चर्चा गर्नका लागि उपस्थित भएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आजको भिडियोको टाइटल रहेको छ शिरमा भोलेनाथको वास हुने 6 राशि, लाभै लाभ सुख सुख। अब भगवान शिव हुनु भनेकै सुख हो। हामीले चन्द्र ग्रहलाई हेऱ्यो भने चन्द्र ग्रह सोमबार हुन्छ, सोमबारको देव भोलेनाथ हुनुहुन्छ र चन्द्रमा अशान्ति छ भने भोलेनाथकै पूजा गर्ने, शिवलिङ्गकै पूजा गर्ने हामीले त्यो विधि सम्पूर्णका लागि हामीले सिकाइदिएका हुन्छौँ। किनकि हामीले जसरी विधि गर्न सक्छौँ त्यसरी नै हाम्रा लागि विशेष लाभ हुने गर्छ। म अब ढिला नगरिकन शिरमा भोलेनाथको वास हुन सक्ने, भोलेनाथको अद्भुत शक्ति हुन सक्ने राशिको बारेमा कुरा गर्छु। अब कसै कसैले त कोही कोही छोराहरूले आफ्नो बाउलाई पनि चिन्दैनन् र दुःख पाइरहेका हुन्छन्। त्यो त अब भगवान्लाई नै नचिनेर दुःख पाउनु भएको छ भने त मैले केही गर्न सक्दैन, त्यही जय शिव शिव भन्न मात्रै सक्छु, अरू काँध हाल्न सक्दिनँ। तर हजुरले साँच्चीकै ध्यान गर्नु भएको छ भने हजुरलाई भोलेनाथको शक्ति त्यो अप्ठ्यारोमा आइ नै हाल्छ। पहिलो राशि रहनेछ कर्कट राशि। कर्कट राशि हुनेहरू भोलेनाथसँग निकै निकट रहेका छन्। भोलेनाथको स्वामी विशेष तरिकाले भोलेनाथको कृपा चन्द्र ग्रहसँग हुन्छ। भोलेनाथले चन्द्र ग्रहलाई निकै कृपा गर्नुहुन्छ र निकै मान्नु पनि हुन्छ र चन्द्रमा भनेको कर्कट राशिको स्वामी हो। त्यो भएको कारणले गर्दा कर्कट राशिका शिरमा जहिले पनि भगवान भोलेनाथको वास हुन्छ, जहिले पनि भोलेनाथ शिरमा विराजित हुनुहुन्छ। त्यो भएको कारणले गर्दा कर्कट राशिका व्यक्तिहरूको भाग्य छिटै चम्किन्छ, अकस्मात रूपमा चम्किन्छ भन्ने कारण पनि यही हो। र कर्कट राशि हुनेहरूको धेरै मन चञ्चल पनि हुन्छ नि त, किनकि चञ्चल किन हुन्छ त भन्दा उनीहरूले भोलेनाथलाई चिन्न सकेनन्। भोलेनाथको विरुद्धमा कर्म गरे भने त उनीहरूको चन्द्रमा अशुभ हुन्छ, चन्द्रमा अशुभ भयो भने त व्यक्ति सुखी हुन सक्दैन। त्यो कारणले गर्दा यदि रङ्ग ढङ्ग र इमान्दारितापूर्वक यदि कर्म गरेको खण्डमा यहाँनिर कर्कट राशि हुने व्यक्तिहरू भोलेनाथका निकै निकट छन् र शिरमा भोलेनाथको वास रहेको छ। अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिको जीवनमा पनि भोलेनाथको वास हुन्छ। सूर्यदेव सिंह राशिको स्वामी हुनुहुन्छ, सूर्यसँग निकै निकट हुनुहुन्छ भोलेनाथ। त्यो भएको कारणले गर्दा जति पनि सिंह राशिहरूका व्यक्ति हुनुहुन्छ, कि त सूर्यदेवलाई कि त भगवान शिवलाई इष्ट मानेर पूजा गरेको खण्डमा, सम्झेको खण्डमा निकै राम्रो हुन्छ। र हजुरले यदि हेर्नुभयो भने सिंह राशि एकदमै ऊर्जावान र तापवान ग्रह पनि हुन्छ, रातो ग्रह हुन्छ। रातो ग्रह चन्द्रमासित जाँदा सिंह राशिका व्यक्तिहरू रिसा पनि हुन्छन्। चन्द्रमा भनेको शान्त शीतल हो, शान्ति हो। र जो सूर्य राशि स्वामी भएका छन् सिंह राशि हुने व्यक्तिहरूलाई भगवान शिवको पूजा गर्दा निकै लाभ पनि मिल्छ। त्यो कारणले गर्दा पनि अपरिहार्य छ कि सिंह राशि पनि भोलेनाथको, सिंह राशिका पनि भोलेनाथको विशेष वास रहन्छ। यो पनि एउटा राम्रो कुरा हो। अर्को रहेको छ मेष राशि। मेष राशि हुनेहरूलाई पनि भोलेनाथको विशेष कृपा रहन्छ। मेष राशिको स्वामी मङ्गल हुन्छ। मङ्गल भनिसकेपछि हनुमानजी विशेष हुनुहुन्छ हजुरको। हनुमान भगवान शिवकै प्रतीक हनुमानजी हुनुहुन्छ। त्यो भएको कारणले गर्दा भगवान शिव र हनुमानको कृपा हजुरलाई अपरिहार्य छ। मेष राशि हुनेहरूलाई भगवान शिवलाई मानेको खण्डमा, भजेको खण्डमा, प्रणाम गर्न सकेको खण्डमा र रुझाएको खण्डमा कतिले के गर्छन् भन्दा पिताजीसँग अथाह सम्पत्ति छ, पिताजीसँग द्वेष गर्छन्, अन्तिममा छोराले सधैँ दुःख पाउने हुन्छ। त्यही भएर आफ्नो पिताजीसँग भएको ज्ञान र आफ्नो देवसँग भएको ज्ञान बुद्धिलाई त आफूले लिनै पर्छ। र मेष राशिका साथीहरू यदि ज्ञानबाट बुद्धिबाट यदि अगाडि बढ्यो भने जीवनमा निकै काया पलट गर्न सक्छन् र भाग्यलाई छिटै बदल्न सक्छन्। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिको स्वामी पनि मङ्गल नै हुन्छ। मैले अघि नै भनिहालेँ, मेष राशिकै तरिकाले मैले भने, हजुर पनि जीवनमा भोलेनाथको निकै निकट हुनुहुन्छ, हजुरलाई पनि विशेष तरिकाले लाभ मिल्छ र हजुरहरू पनि जीवनमा मालामाल बन्न सक्नुहुन्छ केवल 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 भोलेनाथको कृपाबाट। यदि हजुरको भोलेनाथको कृपा हजुरलाई छैन भने वैवाहिक जीवनमा समस्या हुन्छ, मनमा चञ्चलता हुन्छ, मनमा अशान्ति हुन्छ र अनेक प्रकारका समस्याहरूबाट हजुरहरू गुज्रिनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा म यहाँनिर विशेष तरिकाले वृश्चिक राशि हुनेहरूका लागि भोलेनाथको कृपा अपरिहार्य छ र शिरमा भोलेनाथको वास हुने राशि मध्येमा वृश्चिक राशि पनि पर्छ। र अर्को राशि मकर राशि। मकर राशिको स्वामी शनिदेव हुनुहुन्छ। शनिदेवको गुरु भने पनि शनिदेवको देव भनेको भगवानको शिव नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ शनिदेवलाई पनि कहिलेकाहीँ गाह्रो पर्यो भने भगवान शिवलाई नै उहाँले मान्नुहुन्छ, भज्नुहुन्छ, पुज्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ यहाँनिर मकर राशि हुनेहरूले भोलेनाथको सेवा गरे भने आफ्नो नराम्रो खराब समयलाई पनि उनीहरूले राम्रो बनाउन सक्छन् र राम्रो त यिनीहरू हुन्छन् नै, धन त भोलेनाथले यिनीहरूलाई बहुत दिनुहुन्छ, कृपा पनि गर्नुहुन्छ, मनमा शान्ति र उमङ्ग पनि ल्याउनुहुन्छ। यति हो, व्यक्तिको कहिलेकाहीँ एकदमै खराब समय आउँछ, त्यतिखेर हामीले सबै कृपालाई बिर्सन्छौँ, सबै राम्रो पक्षलाई बिर्सिन्छौँ। कोही कोही त सबै राम्रा पक्षहरूलाई बिर्सेर एउटा नराम्रो पक्षलाई सम्झेर आत्मदाह पनि गर्छ, आत्महत्या पनि गर्छ। तर यदि गुण कर्म सबै चिजले यदि मनबाट यदि सोच्यो भने मकर राशिलाई भगवान शिवको अद्भुत कृपा हुन्छ र भगवान शिवको वास हुने राशिमा मकर राशि पनि पर्छ। र भगवान शिवको कृपा रहने अर्को राशि कुम्भ राशि पनि हो। कुम्भ राशिको स्वामी पनि शनिदेव। शनिदेवले पनि स्वयं आफूलाई गाह्रो पर्दाखेरिमा हनुमानजी अथवा भगवान शिवको विशेष आराधना गर्ने भएको कारणले गर्दा कुम्भ राशिलाई पनि विशेष कृपा हुन्छ। शनिदेवको त कृपा भइ नै हाल्छ र अर्को कुरा भनेको भगवान शिवको पनि कृपा हुन्छ र जसलाई भगवान शिवको कृपा हुन्छ त्यो व्यक्ति कहिले पनि भौतारिनु पर्दैन, डराउनु पर्दैन, मनमा शीतलता प्रदान हुन्छ, केही नभए पनि भए जस्तो हुन्छ। छ भने पनि अब उदाहरणको लागि एउटा व्यक्ति करोडपति छ भने उसले रक्सी र जाँड खाएर त्यो करोड सिद्धाउन सक्छ। अर्को व्यक्ति करोडपति छ भने एउटा आश्रम खोलेर मातापितालाई सेवा दिन सक्छ। करोडपति करोडपति दुईटामा पनि भिन्नता छ, दुईटामा पनि भिन्नता छ। एउटाले के काम गरेको हुनसक्छ, एउटाले के काम गरेको हुन्छ। त्यही भएर आफ्नो कर्म अनुसार सबै चिज फरक हुन्छ। स्रोत साधन हुँदैमा व्यक्ति सुखी छ, आनन्दित छ, सत्य काम गर्छ भन्ने कुरा त्यो भरम मात्रै हो। र कुम्भ राशिका व्यक्तिहरू पनि भगवान शिवको निकट छन् र यिनीहरू पनि जीवनमा निकै लाभ प्राप्ति गर्नका लागि अगाडि बढिरहेका हुन्छन्। प्रिय भक्तवृन्दहरू, मैले शिरमा भोलेनाथको वास हुने राशिको बारेमा चर्चा गरेको छु। यसको तात्पर्य अन्य राशिको शिरमा भोलेनाथ नै हुनुहुन्न भन्ने कुरा होइन, तर यिनीहरूलाई अधिक कृपा हुन सक्छ भन्ने हो। अन्य राशिहरूलाई कसैलाई गणेशजीको कृपा होला धेरै, कसैलाई लक्ष्मीजीको होला, कतिलाई अन्य देवी देवता भगवानको होला, त्यो कुरा फेरि गरौँला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।